असभ्य बर्बर जङ्गली एउटा विगतबाट आएका छौँ नि हामी। तर हेर्नु त उसको आचरण हरामीको कस्तो छ। अहिले भनौँ नि हाम्रा नवराजकुमारहरू जम्मै जेलमा पर्नु भनेको लज्जास्पद कुरा होइन। अब राजेन्द्र लिङ्गदेन चाहिँ मध्यावधिको लागि तयार रहनु हो भने अरे। अब उनीहरू व्यवस्था फ्याँकेर राजतन्त्र ल्याउने एजेन्डाबाट निर्वाचित भएर आएका छन्, अर्को चुनावको लागि तयारी हुनु पर्यो भनिसकेपछि त सब गफ रहेछ भन्ने देखियो नि त। अब राप्रपा लेभलले त्यो भनेपछि मध्यावधिको तयारी पनि होला नै भन्ने देखियो त्यहाँ। यस्तो धक्का दिनुपर्छ यिनीहरूलाई, होइन भने हामी अझ दुःख पाउँछौँ। कमाउ धमाउको धन्धो थियो, त्यो अवरुद्ध भएपछि यो चिज माथि पुग्यो र उनीहरूले त्यहाँ डन्डा वर्षाए। अब अहिले हामी कहाँ कहाँ बेरोजगार हुन्छौँ अब हामी हेर्दै जान्छौँ। कति ठुलो गरे पनि त कान्तिपुरलाई डामिदियो नि त। अब भोलि ठुल्ठुला नेता भनाउँदालाई पनि लगेर कोचिदियो भने डामिए नि त उनीहरू त फेरि एकपल्ट त। यस सन्दर्भमा बालेनले केही कुछ गर्ने प्रयास गरेकोमा जहाँ आधारभूत स्वार्थमाथि चाहिँ टच गर्यो त्यसपछि नगरपालिका उर्लिन्छ। नगरपालिकामा हिजो देखिएको प्रतिक्रिया चाहिँ त्यो हो। एक वर्ष त नगरपालिका एकदम मौन थियो नि त। सुरुमा एकजना वडा अध्यक्ष थिए, तिनी अहिले दिवंगत भएर गए, तिनले त्यहाँ हतियार उठाए। पछि बालेनले कसरी हो कोनी तिनलाई चाहिँ म्यानेज गरिसकेपछि हिजो त्यो कुरा देखियो। किन देखियो त भन्दाखेरि उनीहरूको मौलिक जो इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्ट छोएपछि अब उनीहरूले त्यहाँ चाहिँ के देखे, पार्टीमाथिको प्रहार देखे, कम्युनिजम देखे, लोकतन्त्र पनि देख्छन् अलिक दिनमा। हो, यो जो लोकतन्त्रलाई आफ्नो फाइदाको एउटा माध्यम बनाउने अपसंस्कृति हाम्रो राजनीतिमा, हाम्रो समाजमा व्याप्त भयो। विश्वविद्यालयमा यही छ, कुटनीतिमा यही छ, कर्मचारीमा यही छ। यस्तो धक्का दिनुपर्छ यिनीहरूलाई, होइन भने हामी अझ दुःख पाउँछौँ।
महानगरका जनताले त धक्का दिए, मेयरमा बालेनलाई जिताइदिए। अहिले बालेन त्यही अनुरूपको काम पनि गरिरहेका छन्। अब सकारात्मक नकारात्मक दुवै प्रतिक्रियाहरू आउनु स्वाभाविक छ। तर यो न्यु रोडलाई उनले जे गर्न खोजेको तपाईँले देख्नुभयो नि, त्यो इन्जिनियरिङ उनले जसरी सोचेका छन् त्यो देख्दा तपाईँलाई त्यो कस्तो लाग्यो डाक्टर साहब? त्यो अनिवार्य आवश्यक छ भन्ने देखियो त, देखियो कि बालेनले जे त्यो फुटपाथ बढाउन खोजेका छन्, यसमा अब सडक विभागको कोनी के के भन्ने कुरा पनि आइराखेको छ।
त्यो देख्दा एकदम आवश्यक छ त्यो, एकदम यो
उनले जुन बढाउन खोजेका छन् त्यसलाई ठ्याक्कै फिल्डमा तपाईँले कसरी लिनुभयो त्यसलाई?
होइन, यो चाहिँ यस्तो अन्तर्राष्ट्रिय रूपमा चाहिँ के रहेछ भने यस्ता यस्ता सहर अब संसारभरिका सहरहरू अधिकांश त हेरेको छु नि त मैले, त्यहाँ ठ्याक्कै यही व्यवस्था छ। उनीहरूले मेन यस्तो खालको न्यु रोड टाइपको सडकमा गाडी जान नदिने र यस्तो आनन्द आउने खुला हिँड्न पाइने क्या। तर हाम्रो एसियनहरूको चाहिँ के छ भने ती गधा छ, ती गाडी छ, ती ठेला छ, ती साइकल छ, ती रिक्सा छ, ती पानवाला छ, ती फोहोर गरिरहेको छ, ती मगन्ते छ, ती सारा छ क्या। हाम्रो चाहिँ हाम्रो यो छ। यो त सहरीकरणको लक्षण भएन नि त, यसलाई त हामीले व्यवस्थापन गर्नै पर्ने हुन्छ नि त। त्यहाँको कुरा गर्दाखेरि अब उनले चाहिँ अब त्यसो गरेर अघि पनि मैले भने फुटपाथ विस्तार गरिदिने, फुटपाथ विस्तार गर्ने बित्तिकै त सडक त साँघुरो हुन्छ। अब यो सहरीले कहाँ प्रहार गर्यो भने यो त सडक तैँले छुन पाउँदैनस् भन्ने विषय निकालिदियो उसले। वास्तवमा के थियो भने उसका कार्यकर्ताहरूको जुन कमाउ धमाउको धन्धो थियो त्यो अवरुद्ध भएपछि यो चिज माथि पुग्यो र उनीहरूले चाहिँ डन्डा वर्षाए, कुरा यो थियो। त्यस कारण हामीले के भन्यौँ भने तीन तह छ अहिले, समन्वय नगरिकन यो हुँदैन है, अलिकति परिपक्व तरिकाले जानुपर्छ है। त्यस कारणले नेतृत्व हो नि त, नगरपालिका भने त नेतृत्व हो। उसले त द्वन्द्व गर्यो भने त यसरी नै आइरहन्छ। ऊ बेला भन्थे कि 18औँ शताब्दीमा जब मेसिनहरूको उदय भयो, मेसिनहरूको उदय भएपछि मजदुरहरूले चाहिँ मेसिन हान्न थाले अरे क्या। यो मेसिनले गर्दा हामी बेरोजगार भयौँ भन्ने लाग्यो उसलाई। अब अहिले हामी कहाँ कहाँ बेरोजगार हुन्छौँ अब हामी हेर्दै जान्छौँ। एउटै मोबाइलले टिभी सिभी केही नचाहिने भइगयो नि त। अब टिभी डिस्प्लेस भयो, टिभीसँग जोडिएका चाहिँ मानिसहरू डिस्प्लेस भए भनेपछि त अब मान्छेको आक्रोश केमा हुन्छ अहिले जुन भने यो युट्युबे भन्छ नि, कारण त्यो हो नि त। किन युट्युबले गर्दाखेरि ऊ मूल प्रभाव ध्वस्त भयो नि त बिचरो, त्यही निहुरेर त्यो युट्युबको धन्दा गर्न आइपुग्यो। अहिले सबैलाई ह्यान्ड टु माउथ त चलाउनु परिहाल्दो रहेछ त। त्यो भएको हुनाले अब अहिले बालेनले चाहिँ त्यो गरेपछि त्यसलाई धन्दा बनाउनेहरूलाई चाहिँ अवरोध भयो अनि उनीहरूले प्रतिकार गरे, त्यो कुरा हो। बालेनले चाहिँ जे गर्न खोजिरहेछन् यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। सहरी विकासले यो हस्तक्षेप तुरन्त रोक्नुपर्छ र बीच बचाउमा आएर समन्वयात्मक ढङ्गले चाहिँ अगाडि जानुपर्छ, होइन द्वन्द्व बढ्छ र यसले अझ ठुला दलहरूलाई जति ठुलो गरे पनि त कान्तिपुरलाई डामिदियो नि त। अब जत्रै कुरा गरून् न उनले, तर डामिदियो नि त। भोलि ठुल्ठुला नेता भनाउँदालाई पनि लगेर कोचिदियो भने डामिए नि त उनीहरू त फेरि एकपल्ट त। त्यस कारणले त्यो यो यिनीहरूको कारणले यस्तो भएको छ। यिनीहरूको जुन गलत कार्यशैली थियो, हामीले लोकतन्त्र ल्याइहाल्यौँ, हामीले जनयुद्ध लडिहाल्यौँ, अब हामीले नाङ्गे हिँडे पनि हुन्छ भनिदिए, हुँदैन नि। त जनयुद्ध लडियो, लोकतन्त्र ल्याइयो त सर्वसाधारणले के पायो त? कुरा त्यो हो नि त। मुलुक कहाँ पुग्यो त? समृद्धि के भयो? स्वास्थ्यमा के छ?
समृद्धिमा यो हेर्छ नि त मान्छेले त। त्यो नभएपछि अहिले मान्छेले बालन शाह भने हो होइन, नत्र भने बालन शाहको के दम हुन्छ ल? एकजना न छन् त्यहाँ, एक कप पानी यहाँबाट त्यहाँ पनि लान सक्दैनन्। किन उनले यति पनि गर्न सके भन्दा पछाडि जनता छ, क्याडर्स त छैन नि त, पछाडि जनता छ। अझै यिनीहरूले यस्तो गरे भने यिनीहरू नामेट हुन्छन्। यो यिनीहरूको समाप्तिको आत्मघाती बाटो हो यो। न
डाक्टर साहब, यो त्यहाँको कुरा के हो भन्ने तपाईँले स्थलगत नै निरीक्षण गर्नुभयो, हेर्नुभयो, त्यस कारणले मैले यति तपाईँसँग जिज्ञासा राखेको हो। अर्को विषय, नेपाली काङ्ग्रेसले अब गिरिबन्धुको विषयलाई अत्यन्त जोडका साथ उठाउने फेरि भनौँ काङ्ग्रेसले अब गिरिबन्धुबाट केपी ओलीलाई र एमालेको त्यसमा संलग्न पङ्क्तिलाई चाहिँ कुनै हालतमा उन्मुक्ति हुन दिइने छैन भन्ने दृष्टिकोण काङ्ग्रेसले राखेको पाइन्छ र गिरिबन्धुमा काङ्ग्रेस आक्रामक ढङ्गले प्रस्तुत हुने कुरा हिजो पनि काङ्ग्रेसले गरेको छ। यो गिरिबन्धुको विषय अहिले काङ्ग्रेसको राष्ट्रिय मुद्दा जस्तो बन्न पुगेको छ, यसलाई कसरी हेर्नुहुन्छ? काङ्ग्रेसले उठाएको विषय,
यो पनि उही आत्मघाती नै कुरा हुन्छ। यो बालेन शाह र न्यु रोडको प्रकरण जस्तो हो यो त्यस्तै हो। अब किनभने यिनीहरूले पहिल्यै 53-54 बिघा चाहिँ जसरी अहिले केपी ओलीले गर्न खोजे त्यही गिरिबन्धुभित्रको परिसर चाहिँ पहिल्यै अगाडि बढिसकेको रहेछ। त्यसैलाई पथप्रदर्शक सिद्धान्त मानेर सायद केपी ओलीले यो काम गरेका छन्। त्यसकारण त्यो भयो भने यो प्रकरण पनि अगाडि आउँछ। कैलालीको कुरा पनि आइरहेछ, शेरबहादुरको छोराको अथाह सम्पत्तिको कुरा पनि आइरहेछ, जम्मै जेल जान्छन् त्यस्तो भयो भने त फेरि। त्यस कारण यिनीहरूले यो गर्दैनन्, एक ठाउँमा गएर यिनीहरू सुलह गर्छन्। जसरी यो छानबिन समितिमा गएर यिनीहरूले चाहिँ कुरो टुङ्ग्याए त्यस्तै हुन्छ। हात्ती आयो हात्ती आयो फुस्सा, के पनि हुँदैन। यो
काङ्ग्रेसले यो जति उठाए पनि केही हुँदैन।
कसरी उठाउनु, भोलि तुरुन्त आर्जु पक्राउ पर्छन्, अनि कसरी यो कुरा अगाडि जान्छ त त्यसो भने?
हिजो सुनको सहकारीको एउटा त पक्राउ खायो भन्ने छ,
अनि अब यो सहकारी भन्नेमा 90% भन्दा बढी काङ्ग्रेस रहेछ, फेरि मेडिकल कलेजहरूमा त्यही काङ्ग्रेस भन्ने छ। अनि कसरी के गर्न सक्छ त काङ्ग्रेसले? यो त वामपन्थीहरू चाहिँ गैर जिम्मेवार भएर उनीहरू सिद्धान्त अनुसारको आचरण नगरेर सामाजिक आधार विनष्ट भएपछि न यस्तो कुरा भयो। होइन भने त यहाँ के काङ्ग्रेस के कम्युनिस्ट एकै ड्याङका मुला हुन्। त्यसैको बाई प्रोडक्ट बालेन शाह र चाहिँ अर्को साम्पाङ हुन्। हिजो एउटा ठुलो काङ्ग्रेसहरूको जत्थामा थिएँ म, मन्त्रीहरू पनि थिए दुई तिनजना पूर्व मन्त्रीहरू। अनि त्यहाँ ठुल्ठुलो कुरा गर्दै थिए, तिमीहरू त अझै ठुल्ठुलो कुरा गर्दैछौ, म तिमीहरूको ठाउँमा हुन्थेँ र मैले बालेन शाह र हर्क साम्पाङ बेहोर्नु पर्थ्यो भने म त्योभन्दा पहिल्यै रानी पोखरीमा हाम फालेर मर्ने थिएँ भने ह्या गर्दै थिएँ, कथा सिद्धियो। त्यही छ नि त अवस्था त। धरान हर्क साम्पाङले चुनौती दिनु, काठमाडौँ बालेन शाहले चुनौती दिनु, अनि यिनीहरू ठमठम हिँड्नु भनेको लज्जास्पद होइन?
यता चुनौती भइसक्यो, यो चुनौतीलाई भन्दा पनि योसँग पौठेजोरी खेल्नेतिर देखियो एमालेको ताल। फेरि केपी ओली त बालेनमाथि खनिराखेका छन् अहिले। यो केपी ओली बालेनमाथि खनिनुको कारण चाहिँ के हो डाक्टर साहब?
होइन? अब
यो टकराव एकदम ओली र बालेनको एकदम बढेको देखिन्छ क्या बाहिर अहिले आइराखेको,
यो रहेछ नि त कारण त बुझियो नि त, भित्रभित्रै कुरो पुग्दो रहेछ नि त, यस्तो हुँदैछ भनेर सुनाउँदा सुलसुलेहरूले। अब किन यसरी नै यिनीहरूले धन्दा चलाएको, उत्पादन त छैन, मेहनतमा कोही जडिँदैन, काम कोही गर्दैन, अनि यो 4 करोडको गाडी चढ्ने साधन स्रोत चाहिँ कहाँबाट आउँछ त? यत्रो मोज मस्ती कहाँबाट आउँछ त? त्यो स्रोत त यही हो। त्यसपछि त्यो स्रोत स्टप हुने बित्तिकै त छटपटाट भइहाल्छ नि त त्यहाँ। जस्तो सुकुम्बासीको उनीहरूले नै भनिरहेछन्, सुकुम्बासीहरूले नै हामी कार चढेर हिँड्छौँ, हाम्रा छोराछोरी MBBS पढ्छन्,
अमेरिका छन्, अस्ट्रेलिया छन् भनिरहेको।
अनि उनीहरू नै भनिरहेछन् त। त्यस्तो मान्छे सुकुम्बासी हुन्छ त? अब यसको लिङ्क अब यो कहाँ, मलाई राजेन्द्रले आफै भने नि त, हाम्रा कार्यकर्ता थिए भ्रिकुटी मण्डलमा, हामीले नै गरेको भनेर भने। राजेन्द्र श्रेष्ठ अहिले पनि जिउँदैछन् त। उनीहरूले यस्तो औषधि खेती गर्थे। अघि मैले भने नि त, हामीले यो सब विकृति विसङ्गतिको विरुद्धमा लोकतन्त्र ल्याएको, यसको लागि जनयुद्ध लडिएको हो नि त हिजो। तर ठ्याक्कै व्यवहारमा उल्टो हो। भनेपछि जनयुद्ध लड्नुको पनि केही अर्थ देखिएन तात्विक रूपमा। अनि केपी ओली 14 वर्ष जेल बस्नुको पनि केही परिणाम आएन। 14 वर्ष त जेल बसेका हुन्, त्याग तपस्या बलिदान त भएको छ, त्यतिका शहीदहरू भएका छन्, तिनका परिवारहरू अहिले पनि फुटपाथमा रुँदै हिँड्छन्। त्यो त त्यस लडाइँले उत्पन्न भएको एउटा विस्मृति हो नि त। तर आज त्यो बेकार जस्तो हो, बेकार लडिएछ भने जस्तो कुरा भयो। बेकार लडिएको होइन नि त, शहीदको सपना बेकार हुन्छ त भने। त्यसो हो भने त किन कसैले त्याग बलिदान गर्छ त? किन त्याग बलिदान गर्छ भने बाँकी मान्छेले चाहिँ एउटा सुख साथ जीवन बिताउ। आमा बाबुले किन रगत पसिना बगाउँछन् त? सन्तानले सुख शान्ति पाउँछ, यही नै होला।
अब यदि सन्तानले पनि सुख शान्ति नपाउने हो भने त अनि उनीहरूले पनि किन दुःख जिलो गर्थे त, मोज गर्थे होला नि त। होइन, मैले यसो गरेँ भने छोराछोरीले दुःख पाउँछन्, मैले ऋण चोडेँ भने छोराछोरीलाई गाह्रो हुन्छ, यही नै कुरा थियो त। अग्रजहरूले पनि चार शहीदले त्यसो भने हिजो किन ज्यान सुम्पिए त? त्यसो भने गङ्गालालले त माफ माग, तँलाई माफ दिन्छु भनेको थियो, हुँदैन भने उनले। किनभने एउटा गौरव, एउटा आदर्श जीवन्त रहोस् भनेर न हो। तर त्यो अनुसारको हामीले आज परिणाम न स्वास्थ्यमा गयो भने परिणाम पाउँछौँ, न सुशासन हुन्छ, न कहिले समृद्धि हुन्छ। हेर्दा हेर्दै त देशै पो चाहिँ रित्तो होला जस्तो छ। त यस्तो किन भयो त भन्दा हामीले आदर्श अनुसारको आचरण गरेनौँ। अब नेतृत्व अहिले पनि यो चिज बुझ्नुको सट्टा जबरजस्ती गर्छ भने यो त उसको आत्मघाती खेल हुन्छ, यो उसको समाप्त हुने बाटो हो यो। यस्तै कुरा भइरह्यो भने परिणाम अझ घातक हुन्छ। अब अहिले रवि लामिछानेले यो के गरेको थाहा छैन, वा यहीँबाट उनी अझ फर्किन खोज्दैछन् कि सोच्दैछन् कि त्यो थाहा छैन। होइन भने उनले नै यिनलाई त धक्का दिइसकेको थियो, दर धक्का दिइसकेको थियो। किनभने अब कति छ त, अब चाहिँ जस्तो यही भनौँ न, अब मैले हिजो पनि एउटा तथ्याङ्क हेर्दै थिएँ, वास्तवमा प्रत्यक्ष त समाजवादीको 10 रहेछ, माओवादीको त्यही 18 त रहेछ नि। त्यही समानुपातिकले गर्दा उसको 32 हुन पुगेको रहेछ। यो राष्ट्रिय पार्टी नभएपछि मात्रै 10मा अल्झेको रहेछ। 10 र 18मा त कति फरक छ। हिजो कमल थापै भन्थे नि, त्यति बेर 18% रापर पाएको रहेछ, 28% चाहिँ एमालेको रहेछ टोटल मत। अब प्रतिनिधिमा त 18 थियो, उसको 69 थियो, कति नै फरक छ र? तपाईँहरूको 28 छ, हाम्रो चाहिँ 18 छ, कति नै फरक छ र भन्न भन्थे। त्यसपछि मैले कमल थापाको कति भएछ भनेर पोहोरको निर्वाचनमा हेरेको जम्मा उनको 12,000 रहेछ। 24 त उनले समानुपातिकतर्फ चाहिँ सिट हासिल गरेका थिए हिजो। त्यो घटेर पार्टी समेत विभाजित भएर टोटल नै अस्ति त मैले सुनेको इलाममा त 442 कि कति मात्रै पायो अरे राप्रपा नेपालले। त यसबाट त म कहाँ छु भन्ने थाहा पाउनुपर्छ नि त। तर कमल थापाको अहिले पनि आत्मविश्वासमा कुनै कटौती छ त? उनको अहङ्कारमा कुनै किसिमको कमी आएको छ त अहिले पनि? यो सकिने बाटो हो नि त। त्यही बाटो गयो भने यो यिनीहरूको पनि त्यही कुरा हुन्छ, निर्णय उनीहरूले आफै गर्नुपर्छ। अहिले पनि उनीहरूलाई के लागिरहेछ भने हामीले ल्याएको, हामीले जे गरे नै हुन्छ, यो हाम्रै हो, अरूको केही अस्तित्व हुँदैन। उनीहरू यो सोचबाट हिँडिरहेछन्।
न्यु रोडमा पार्किङ असुली गरेर खाना पाउनै पर्छ, त्यो फुटपाथ बढ्नु हुँदैन भनेर बवन्डर गरिरहेछ त्यो जनप्रतिनिधि भन्ने।
बस यो उनीहरूको माग चाहिँ हुँदैन।
त्यहाँ
अब हेर त कस्तो हुन्छ। अब यो किन हेरिरहेछन्।
जनताले त यो हेरिरहेछन्, त्यहाँ
अब यसको फाइदा उनीहरूलाई हुन्छ कि घाटा हुन्छ त उनीहरू? किन हेरौँ न बाबा, काठमाडौँ उपत्यकाको मुहार त क्रमशः बदलिँदैछ त, हेरौँ न, अहिले नै हेरौँ न, अलिकति भए पनि यसको मुहार त बदलेको छ, त्यो कुरा सत्य हो। बिचरा उनीहरू गर्दैछन् भने जस्तो भान्ती पुर्याउँदैनन्, त्यो अर्कै कुरा भयो। तर अब त मान्छेलाई अब त खुल्लम खुल्ला सडक मिच्न पाइन्छ भन्ने हिम्मत यिनीहरूसँग छैन नि। अब
छैन, सार्वजनिक जग्गा मिचेर बनाउनु हुँदैन भन्ने चेतना घटिसक्यो।
आयो नि त नगरपालिकाको
अब मापसे गरेर सडक उल्लङ्घन, नियम उल्लङ्घन गरेर हिँड्नु हुँदैन भन्ने रविले पनि स्थापित गरिदियो, किनभने मापसे गरेर कुदाएर फन्दामा पऱ्यो भने ताता घाममा ड्युटी गर्नुपर्छ भन्ने मनोविज्ञान सबैको बनेको छ।
आयो नि त कुरा त। बस हो, राज्य भन्ने कुरा त राज्य हो नि त। राज्यसँग त हामीले त हस्किनुपर्छ। राज्य भनेको त अभिभावक हो नि, बाबुसँग आमासँग चाहिँ नहस्क्यो भने त्यो घर कसरी चल्छ त? अनि
कतिपय एउटा एउटा निर्णयले स्वत अनुशासनको विकास पनि हुने रहेछ डाक्टर साहब।
त्यही हो कुरै, त्यही हो।
यो रविको कुरा धेरैले विरोध गरिरहेछन् होला, नीति नियम कानुन बनाउन बाँकी होला, असंवैधानिक गैर कानुनी जस्तो देखिएला, तर त्यो मनोविज्ञानले सवारी नियममा अनुशासन पालना हुन सुरु भइसकेको छ क्या, त्यो देखिन्छ।
पक्का हुन्छ कि। अब बाहिर बाहिर मैले भने नि त, सेन्ट पिटर्सबर्गमा म एकचोटि हिँड्दै थिएँ, मलाई चाहिँ खकार आयो, यस्तो आफ्नो सुत्ने भन्दा पनि राम्रो छ सडक, मलाई त्यहाँ थुक्नै आँटै आएन, बोकेको बोकै गरेँ, निकै बोक्दाखेरि पनि आएन डस्टबिन। अनि मैले नेपकिन रहेछ एउटा गोजीमा, त्यो निकालेर त्यहीँ थुकेँ, अलि पर लगेर त्यहाँ गरेँ। अब यहाँ भनौँ त ल, धरानमा हामी शिव सिनेमा हेर्न जान्थ्यौँ क्या, तर थर्ड क्लासमा बस्थ्यौँ हामी, विद्यार्थी न हो। अनि माथि बाल्कनीमा बस्नेहरू चाहिँ खायो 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 तल फालिदिन्थे क्या सिगरेटको टुक्रो। त्यस्तो असभ्य बर्बर जङ्गली एउटा विगतबाट आएका छौँ नि हामी। तात्विक रूपमा अहिले पनि हाम्रो समाज त्यही छ। ल जाउँ त होटलमा जाउँ, आधी मान्छे स्मोकरहरू हुन्छन्, आधी ठ्याक्कै।
त्यो मैले खाएको चुरोटको धुवाले अर्कालाई असर गर्छ कि भन्ने त्यो खानेलाई दिमागमै आउँदैन।
टक्क हेऱ्यो भने भर्सक टाई लगाएको हुन्छ, कालो चस्मा लगा, सबै अपडेट हुन्छ, हातमा मोबाइल पनि भएको हुन्छ, तर हेर्नु त उसको आचरण हरामीको कस्तो छ, तमाकु तानिरहेको हुन्छ त्यहाँ।
पढ्ने यहाँ म यो दिल्ली बजारको उकालोमा यसो कफीको लागि गएको हुन्छु, त्यहाँ अब ट्रिनिटी सिनिटी कलेज सलेज के के पढ्ने सर्ने छ नि त, बाफ्रे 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 बाफ्रे। अब यो सिस्टम त हट्नै पर्छ नि हामीले। एकातिर यो छ भने अर्कातिर उसलाई पनि त विकल्प, स्मोकरहरूको लागि पनि त एउटा कर्नर दिनु पऱ्यो नि त, त्यहाँ गएर खा भन्नु पऱ्यो र त्यसले त्यहीँ गएर खानुपर्छ, जहीँ त्यहाँ अर्कालाई डिस्टर्ब हुने गरी खान पाइँदैन। त्यसको लागि हामी समृद्धिमा जानु पर्यो, नत्र भने उसले त यत्रो सानो कोठा लिएको हुन्छ। अनि मैले सोच्छु तिमीहरू अब यो स्मोकिङ यस्तो कानुन, अब अदालत कस्तो छ फेरि भने हुन्छ भन्दै निर्णय नगरपालिकाले नो भनिदिएको थियो नि त, अदालत त्यस्तो त अदालत छ। यो ठिक, कमसेकम नगरपालिकाले गरेको राम्रो त हामी जम्मैले मिलेर अगाडि जा भन्नुपर्ने हो नि त, हुँदैन। अब नगरपालिकाको स्पिड अहिले चेन्ज भएको छ, त्यो अनुसार गर्न दिनुपर्छ भन्नु त कता हो कता, चारैतिरबाट, किन उनीहरूको राजनीति छ त्यहाँ, किन त्यो राजनीतिको पछाडि धन्दा छ त्यहाँ,
धन्दा छ, चुरोटको व्यापार, खैनीको व्यापार, गुड्काको व्यापार छ मुख्य गरी।
सबै छ त्यो। त यो कारणले गर्दाखेरि यस्तो भइरहेछ। त्यसकारण विकास भन्ने समष्टिमा चाहिन्छ भने, त्यसकारण पहिला त राजाका पालामा कोटेसनै लेखिएको हुन्छ नि, विकास भनेको एउटा मानवीय समस्या हो भन्ने नै हुन्छ क्या, त्यहाँ टोक लेखिरहेको हुन्थ्यो। के रहेछ यो भन्थेँ क्या त्यति बेला, विकास कसरी मानवीय समस्या हो रहेछ भन्थेँ म। अब त्यो त्यसका विभिन्न आयाम रहेछन् नि त। विकास मात्रै गर्न चाहेर कहाँ विकास हुन्छ र? भरे बेलुका नखाइकन हुँदैन, काहीँ गएर नसुती हुँदैन। अनि खाने के त, सहज तरिकाबाट खाना उपलब्ध भएन भने त गलत बाटोमा जानु पर्यो। तर जस्तो अमेरिकामा कस्तो रहेछ भनेदेखि $1000 भन्दा मुनि चोरेकोलाई चाहिँ कारवाही गर्न पाइँदो रहेछ र चोरले क्यालकुलेसन गरी गरिकन 999को मात्रै चोर्दो रहेछ, फन्दामा परिएन। विकल्प दिनु पर्यो नि त चोरलाई पनि, चोरले चाहिँ खानु पर्दैन। ए मेरो एकचोटि घरमा चाहिँ त्यस्तै कुरा भयो, अब बाहिर जानु बेला भयो, चोरी चकारी हुन्छ कि इत्यादि भन्ने कुरा। मैले भने चोरी भयो भने किताब चोरी हुने हो कि, चोरको पनि अलिकति ज्ञान बढ्छ, चोरोस् न त। त किताब त किन चोर्थ्यो होला त बिचरा, उसले त नगदै त चोर्ने होला भर्छ। त्यस कारणले यो मानवीय समस्या हुन आउँछ। सबै मान्छेका न्यूनतम जो आधारभूत आवश्यकताहरू हुन्छन् ती आवश्यकता परिपूर्ति गर्ने दायित्व स्टेटको हो भन्ने मान्यता हो त्यो। तर यहाँ के थियो, होइन उसले आफै गर्नुपर्छ, स्टेट भनेको स्टेट हो, मालिक हो, उसको कुनै दायित्व हुँदैन, उसले जे गरे नि हुन्छ। टोटल यो त मध्ययुगको संस्कार हो नि त। अहिले भनौँ नि हाम्रा नवराजकुमारहरू जम्मै जेलमा पर्नु भनेको लज्जास्पद कुरा होइन।
लज्जास्पद कुरा हो डाक्टर साहब। त्यस्तै मध्ययुगीन लफडा त सत्ता राजनीतिमा भइराखेकै छ। सत्तामा पनि तलबाट यस्तो परिस्थिति विकास भइसक्यो, बालेन हर्क आदि इत्यादि अगाडि बढिसकेको स्थिति छ, नयाँ पार्टीहरू स्थापित भए शक्तिको रूपमा, एकातिर यो छँदैछ। फेरि यता मध्ययुगीन सत्ता झगडा चाहिँ एकदम यदुवंशी तरिकाले चलिराखेको स्थिति देखिन्छ। अब अहिले माधव प्रतिपक्षी गठबन्धनतिर, झलनाथ चाहिँ सत्ता गठबन्धनतिरको स्थिति छ। माधवले देउवा भेट्ने बित्तिकै झलनाथ गएर प्रचण्ड भेटिहाल्छन्, यस्तो गाई यात्रा छ। यो झगडालाई चाहिँ कसरी लिनु भएको छ?
अनि यो झगडालाई त विगत मान्ने हो भने त स्वाभाविकै छ, किनभने यो त गठबन्धनको सरकार मात्रै भयो होइन। हिजो त आफ्नै सरकार हुँदा पनि यही काम गर्थे होइन त यिनीहरू। माधव नेपाल भनेको तिनै होइन नि त, आफ्नै सरकारलाई फाँडेर त्यही बुढा नीलकण्ठमा गएर हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्ने यिनै माधव नेपाल होइन नि त।
महन्त ठाकुरदेखि देउवासम्मलाई भन्या हुन्,
अब यी मान्छेले यो गरे भने ठुलो कुरा के भएर, तर अब विचार गर्नुपर्ने कुरा आयो दलीय व्यवस्थामा यो कस्तो हो। अब जति केपी ओलीलाई गाली गरे पनि कित्ता काट गर्नु पर्यो भन्दैछन्, भ्यालिड कुरा हो नि त्यो त, कित्ता काट त गर्नै पर्छ नि त। जस्तो सरकारका जति पनि स्टेपिङहरू छन् ती सबै स्टेपिङमा माधव कुमार नेपाल पक्षको चाहिँ असहमति नै छ, त्यो मिलेन नि त। आफै सरकारमा हुने आफैले गरेको हो नि त त्यो त। कि आफ्ना मन्त्रीहरूले त्यहाँ बाहिर निकाल्नु पर्यो, आफूले जागिर खाइरहने हो भनेदेखि त त्यो सरकारका नीति कार्यक्रमलाई त बचाउ गर्नु पर्यो नि त, मूल्य चाहिँ यो हो। तर अब यिनीहरू त नाङ्गा बाबा हुन्, लाज घिन यिनीहरूलाई केही पनि हुँदैन। बरु उहाँ हर्क साम्पाङले अरू केही भने पनि मलाई नाङ्गा बाबा चाहिँ नभनिदिनु भनिसके, तर यिनीहरूलाई लाजै लाग्दैन। हर्क साम्पाङ लजाइसके, यिनीहरूलाई त लाजै लाग्दैन।
म अरू जे जे भए पनि नङ्गा बाबा चाहिँ होइन है डाक्टर साहब भनिरहेछन् उनी।
त यिनीहरूलाई त अब यत्रो कम्युनिस्ट भन्छन्, एउटा कम्युनिस्ट आचरण छैन। डेमोक्रेट भन्छन्, एउटा डेमोक्रेटिक आचरण छैन, केही छैन नि। ऊ राप्रपाको बिहान मलाई एउटाले भन्दै थिए, अब राजेन्द्र लिङ्गदेन चाहिँ मध्यावधिको लागि तयार रहनु हो भने अरे। अब उनीहरू व्यवस्था फ्याँकेर राजतन्त्र ल्याउने एजेन्डाबाट निर्वाचित भएर आएका छन्, अर्को चुनावको लागि तयारी हुनु पर्यो भनिसकेपछि त यो सब गफ रहेछ भन्ने देखियो नि त। यही चुनाव भनेपछि त यही संविधान अन्तर्गत त होला नि त। भनेपछि उनीहरूको त यो संविधानप्रति त प्रतिबद्धता रहेछ नि त। किन ती कुरा गरेका रहेछन् त हिजो भने त बेकार रहेछ त्यो कुरा त। यो खालका छन् क्या हाम्रा राजनीतिक दलहरू। अब राप्रपा लेभलले त्यो भनेपछि मध्यावधिको तयारी पनि होला नै भन्ने देखियो त्यहाँ। भनेपछि यिनीहरूले चुनाव, सरकार गठन विघटन, तेरो मेरो भन्दा परतिर यिनीहरूले सोचेकै छैन, जुन चाहिँ नेपाली जनताका विषयवस्तु होइनन्। हामीलाई त रोजगारी चाहियो, आधारभूत आवश्यकताहरूको परिपूर्ति कसरी हुनसक्छ। अब अहिले त पर्यावरणको विषय सबभन्दा चुनौती भइरहेछ। अब अहिले चाहिँ सयौँ मान्छेहरू हताहत भइसक्यो नयाँ दिल्लीमा भन्ने कुरा छ र यो 55सम्म पुग्छ कि भन्ने छ। त्यस्तो हो भनेदेखि त 10% मान्छेले मर्नुपर्छ त्यहाँ। अब यहाँ यी काठमाडौँमा खलखली यस्तो छ, 44 डिग्री त हाम्रो वीरगन्ज विराटनगरमा भइसक्यो। किन हामीले सबै पर्यावरण सिद्ध्यायौँ, घरभन्दा परतिर केही पनि छैन, काहीँ हरियो बरियो भनेको छँदै छैन। अझ यो सामुदायिक वनले गर्दा यतिसम्म टिकिराखेको हो।
होइन, अझ वैज्ञानिक वन भनेर योजनाबद्ध रूपमा जङ्गल सिद्ध्याउने काम भइरहेछ अहिले।
अनि भनेपछि
एकदम नापी नापी जङ्गल काट्ने, ठुल्ठुला रुख काट्ने धन्दा चलिरहेछ, जसले पर्यावरणमा सबैभन्दा बढी जोड दिएर बल पुर्याउँछ त्यो चाहिँ छानी छानी सिद्ध्याउने भन्ने अहिले वैज्ञानिक वनको नाममा नीतिगत ढङ्गले जङ्गल सिद्ध्याउने धन्दा चलिरहेछ डाक्टर साहब।
है
विगत 2-4 वर्षदेखि यो देशमा जङ्गल सिद्ध्याउने मुख्य योजनाका साथ काम चलिरहेछ।
म कैलालीको लम्कीमा पुगेको थिएँ, त्यही कुरा भने साथीहरूले, यो त वैज्ञानिक, यो डाक्टर साहब यसै वैज्ञानिक नाममा यस्तो गर्दैछ भनेपछि त्यही रुख कटान गर्ने हरामीसँग भेट भयो मेरो। क्या तिमीहरूको हरामी हो, के गर्दैछौ तिमीहरू यहाँ भने मैले के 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 भन्दै थिए उनीहरू भन्नलाई। अब एक्सपर्टहरू अगाडि आउनु पर्यो, अब हामी त एक्सपर्ट होइनौँ।
यस्तो छ कि डाक्टर साहब, त्यो प्रत्यक्ष एक खालको अध्ययन गरेको छु मैले पनि। त्यसमा वैज्ञानिक वनका नाउँमा रुख कटान गरिएको छ। यति फिटमा को अन्तरमा मात्रै रुखको ग्याप यति फिटको अन्तर हुनुपर्छ भन्ने त्यसको मापदण्ड छ र त्यो मापदण्डको ग्याप कायम गर्ने नाउँमा कर्मचारीहरूले के गरेका छन् भने तल काठ तस्करहरूसँग र बिचौलियाहरूसँग मिलेर त्यहाँ गएर सबभन्दा ठुलो रुखमा टाँचा हानिदिनेलाई चाहिँ त्यो धेरै काठ भएको रुखमा टाँचा हानिदिए बापत पैसा लिने, त्यो कर्मचारीले, वनको कर्मचारीले पैसा लिने, अनि पैसा नपाए सानो रुखतिर देखाइदिने।
ए
ठुलो रुख काट्न पाउँदा चाहिँ धेरै काठ आउने हुनाले त्यो ठुलो रुखमा टाँचा लगाइदिए बापत पैसा गोजीमा हालेर ठुलो रुखमा टाँचा लगाइदिने। यो हदसम्मको वैज्ञानिक वनका नाममा धन्दा चलिराखेको छ देशमा र समग्र ठुला रुख अहिले चाहिँ 1-2 हजार लोभका भरमा कर्मचारीले टाँचा लगाइदिने अनि तस्करहरूले तस्करी गर्ने धन्दा गर्ने, यस्तो खालको जघन्य अपराध जङ्गलमाथि भइरहेको छ अहिले।
अब यसरी नै हिजो नागरिकता दिए, हाम्रो त संस्कार त्यही हो नि, यही तरिकाले नागरिकता बाँडे।
यो हदसम्म भइरहेछ।
अब कोपमा कैलाश सिरोही परे, कैलाश सिरोहीले नागरिकता नपाउने, वंशज अथवा अङ्गीकृत केही पाउने कुरा थियो भने त ती रोकिदिएको भएदेखि त यस्तो प्रवृत्ति दुरुत्साहित हुन्थ्यो नि त। एउटाले दिनु भनिदियो होला, अर्काले टिप्पणी उठाइदियो होला, तेस्रोले सदर गरिदियो, यही बालटारमा के गर्ने त माथि हो नि त, फल्दामा चाहिँ तल खरदार पर्छ, मिनबहादुर पर्छ। त यो सबमा हामीले एउटा स्टेटमेन्टसिप देखाएर हामीले राज्यको चाहिँ एउटा एक्जिस्टेन्सलाई आत्मसात गर्ने, राज्यको मातहत चाहिँ जीवनशैली चलाउने। राज्य भनेको त
त्यो कुनै औद्योगिकरणमा लाने खालको योजना छैन। वैज्ञानिक वनका नाउँमा काठ तस्करी गर्ने र सिद्ध्याउने, वन पैदावार उद्योग स्थापना गरेर रोजगारी सिर्जना गर्ने भन्नेतिर नीति छैन, तस्करी गर्ने त्यसको मुख्य उद्देश्य हो भन्ने कुरो देखिन्छ।
अब योमा पनि छलफल गर्नु पऱ्यो क्या। हिजो अस्तिको दिन एउटा कार्यक्रममा म डाक्टर विमल कोइरालासँग थिएँ, अनौपचारिकमा हो कि औपचारिकमा हो, उहाँले एउटा कुरा के भन्नुभयो भने दृष्टान्त दिएर जनकपुर कारखाना, चुरोट कारखानाको लागि चाहिँ सरकारबाट तलब भत्ताको लागि 20 करोड हामी चाहिँ विनियोजन गर्थ्यौँ। अनि जनकपुर कारखानालाई चाहिँ 20 करोड विनियोजन गरेर राज्यले चाहिँ त्यो व्यवहार किन लिने, निजीकरणको नीति चाहिँ योसँग सम्बन्धित छ भन्ने खालको टोङ त्यहाँबाट आयो। अब त्यसो हो भने त गम्भीर कुरा भयो। अनि मलाई चाहिँ मनमा आयो, त्यसो भने हामीले नेपाली चाहिँ किन पालिरहेछौँ त, आयल निगम किन पालिरहेछौँ, टेलिकम्युनिकेसन किन पालिरहेछौँ? पालिरहेछौँ नि त, जहाँबाट प्रत्यक्ष लाभ हुन्छ। यो रुख काट्ने र यिनीहरूको बिचमा त केही पनि फरक छैन नि।
त्यो योजनाबद्ध नोक्सानमा पारिएको छ, त्यो निजीकरण गर्ने उद्देश्यमै केन्द्रित छ। जनकपुर चुरोट कारखाना पनि त राज्यले सहयोग गर्दा चाहिँ डुब्ने, अनि निजी क्षेत्रले चलाउँदा चाहिँ नाफामा गएर उद्योग पनि चल्ने, नाफा पनि हुने, निजी क्षेत्र पनि फस्टाउने भन्ने यो कसरी सम्भव हुन्छ त? एउटै कच्चा पदार्थ, एउटै उत्पादन, एउटै बजार हो।
होइन, त्यो त कस्तो हुन्छ जस्तो हाम्रो घर, मेरो घर भनौँ न, म चाहिँ एउटा 1100 तलब खाने लेक्चररबाट चिरेको केटो होइन त, कसरी एउटा जो गर्न सकेँ त मैले काठमाडौँमा? भनेपछि मतलब कमिटेड भइयो भने चाहिँ निजी क्षेत्र भनेको त्यो हो, उसले चाहिँ जिम्मेवार भएर काम गर्छ।
र त होइन, गैर जिम्मेवार भएर डुबेको छ। मैले भन्न खोजेको त्यही हो, भ्रष्ट आचरण र गैर जिम्मेवारीले नै संस्थानहरू डुबेका छन्।
यो त गैर जिम्मेवार भएर जस्तो यही बस त्यसबाट भएको। त्यस कारण त्यसलाई चाहिँ हामीले अनुगमन गर्नु। यो त राजाका पालामा भक्तहरूको, दलका पालामा कार्यकर्ता, झोले कार्यकर्ताहरूको भर्ती स्थल बन्नाले नै यो भएको हो। विमल कोइरालाले जे भने पनि जनकपुर चुरोट कारखानामा 80 करोड विनियोजित हुन्थ्यो त, त्यो 80 करोड तलब सुविधा खाने मान्छेहरू को हुन्थ्यो त? सर्वसाधारण योग्य व्यक्तिहरू पुग्थे त? नालायक र भ्रष्ट व्यक्ति, नातेदारी इत्यादि लगाएर जाने। त्यति बेरै भन्थे नि त, नेपाल ब्याङ्कमा चाहिँ बस्ने कुर्सी छैन, कर्मचारी त्यति भइसके। किनभने ऊ पशुपति राजा भन्यो एउटा पठाउनै पर्यो, अर्को भन्यो पठाउनै पर्यो, दरबारिया भन्यो पठाउनै पर्यो, दरबारभित्र पनि कान्छी रानी, माइली रानी, शोभा रानी, अर्की रानी, अब त्यस्ता हुन्थ्यो नि त त्यहाँ त। त्यति बेर अञ्चलाधीश गर्दा पनि शोभा सरकारबाट एउटा, माइला राजाबाट अर्को, धीरेन्द्र सरकारबाट तेस्रो, यस्तो खालको हुन्थ्यो नि त। त्यो सबै कसले वहन गर्नु पर्थ्यो त? आखिरी राजतन्त्रै त्यसले इरेलेभेन्ट हुन पुग्यो। दलहरूको कुरा पनि त अहिले त्यही हो। त्यसकारण राज्य एकदम बलियो हुनुपर्ने रहेछ क्या। अब बाहिर भनौँ न राज्य एकदम बलियो हुन्छ नि त। त्यहीँ भारतमा पनि प्रश्न उठाउन पाइन्छ त राज्यमाथि, राज्य भने त राज्य हो नि त, तर राज्यले तेरो मेरो गर्नु हुँदैन। यहाँ चाहिँ के गर्यो, राज्य नै तेरो मेरोमा लागिदियो क्या। चित्त बुझेर लगेर हालिदिइहाल भन्यो उसलाई। पहिला खुल्याए लग्यो विजय सिरुवा के कैलाश सिरुवा बनाइदियो, त्यसपछि लु तँ जा भन्यो, जो कसले दिएको भने यतातिर लाग्यो अब। अनि त्यो सिडिओ भए ठाउँमा पुग्छन्, त्यो कहाँ गएर स्टप हुन्छ भने मलाई त गिरिजा बाबुले दिनु भनेको थियो अनि दिएँ भन्छ त्यसले, पक्का त्यही भन्छ। भइगयो त्यसो भने अब गिरिजा भेटिरहनु भेटिँदैन लोकतन्त्रको लागि।
गिरिजा भेटिँदैन।
अब अहिले बाल सङ्गठन भनौँ न, बालुवाटार खोजी नीति कति गरियो बाल सङ्गठन, किनभने अब गणेश लौवा पुरुषको छोरी भइगयो भने सक्यो। अनि त्यसरी हुन्छ त भने। यो सडक विस्तारमा पनि त्यही भयो, अगाडि बढ्यो, ठ्याक्क पार्टीको नेताको घर आएपछि छोडिदिए भइगयो, अब हाम्रो कमरेडको रहेछ छोडिदिए भन्नु, त्यो छोडिदिए। अब त्यसपछि कसरी देश बन्छ त? तर हाम्रो यो बालेन शाह चाहिँ त्योमा हस्केन, हान्दे भने चाहिँ हान्दे हान्दे, त्यही हो गर्ने। अन्याय गर्न पाउँदैनन्। हामीले पनि गल्ती गरेको छ भनेदेखि हाम्रो भद्रा घलेले आफै भन्यो नि, उनी 4 कि 7 रोपनी बजाएर बसेकी रहेछन्, ठोकिदियो गएर, ठिकै गर्यो बालेनले भन्यो नि। आफ्नो छातीमा बुट हानिराखेको छ, ठिकै छ मलाई भनिराखेको छ भनेपछि त गल्ती त भएर रहेछ। त्यसकारण गल्ती गर्नु हुँदैन, गल्ती गरेको छ भने करेक्सन गर्नुपर्छ, तर यो तलबाट होइन माथिबाट आउनुपर्छ। माथि सबै बिगारेको त अहिले यी सरकारको जति हामी कुरा गरिरहेछ
यो माथि करेक्सन हुने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
म त देख्दिनँ। त्यसकारण यो नेतृत्व फाल्नुपर्छ, यसको लागि कुनै बटिफ हुँदैन अब, होइन भने हामीले यो चाहिँ झेल्नुपर्छ, रुन कराउन पनि पाइँदैन अब। जस्तो हेरिरहेको हुन्छ न्युरोडकै कुरा आयो, न्याय गर्छ नि त भोलि जनताले, मानिलिउँ भोलि टिम ल्याउला बालेन शाहले, अनि के गर्छन् त यिनीहरू? त्यो कुरा मध्यनजरमा राखेर बोल्नुपर्छ, काम गर्नुपर्छ यिनीहरूले। होइन भने अब यिनीहरू चाहिँ इतिहासको कथा हुन्छन् यिनीहरू।
डाक्टर साहब, जाँदा जाँदै अब कति फलदायी हुन्छ भन्ने कुरा त पूर्वानुमान हुँदा हुँदै पनि बहस गर्नुपर्ने बाध्यता छ। यो सहकारीको विषय र ठुला माछाको विषय फेरि चर्चामा छ। सिबी लामा पक्राउ परे, त्यस पछाडि वा रविले माछा पछारे भन्ने एकातिर स्यालको उहाँ छ, अर्कातिर सहकारीको विषय कसरी अगाडि जाला, पीडितले न्याय पाउलान् कि नपाउलान् भन्ने अर्को खालको आशंका छँदैछ। एकातिर त्यही मान्छे उप वा वा छ, अर्कातिर त्यही मान्छे उप कसरी अनुसन्धान होला, कसरी निकास पाउला, कसरी न्याय पाउलान्, मिटर ब्याज पीडितले कसरी न्याय पाउलान्, सहकारी पीडितले कसरी न्याय पाउलान् भन्ने ठुलो एउटा चासो र चिन्ताको विषय छ। आन्दोलनकारी आयो भने चक्लेट खुवाउँदै पठाउँदै गर्छन्, आन्दोलनकारी पनि चक्लेट खाएर घर फर्किन्छन्। त्यो कस्तो खालको खुबी हो रविको भन्ने पनि अर्को हिजो देखिएकै विषय हो। बताइदिनुहोस् त डाक्टर साहब, यो विषय कतिको जटिल बन्ने देख्दै हुनुहुन्छ र कता जान्छ यो?
अब यो त जो जीबी राई, जबसम्म जीबी राईको हल हुँदैन तबसम्म मलाई लाग्छ यसले स्पष्ट दिशा पाउँदैन। किनभने केही अर्थ हुँदैन।
अरू सिबी सिबी समातेर केही हुनेवाला छैन।
किनभने यहाँ जति गरे पनि अब हाम्रो गगन थापाले बाख्रा कि बाख्रा भनिरहेको हुन्छ नि त, केही भने पनि त्यो बाख्राबाट रविले नै भनेको छ, मेरो चाहिँ दुईटी स्वास्नी र गगन थापाको बाख्रा चाहिँ कहिले रहँदा उनले नै भनेका छन् नि त होइन। किनभने दुईटा स्वास्नी भनेको त क्यारेक्टरको प्रश्न हो नि त होइन। अब भने चाहिँ मलाई त अझ हिजो मलाई कहाँबाट सुरुङ्गाबाट फोन आइरहेको थियो एकजना मित्रको, अहिले चाहिँ जुन यो रेलवे पीडितहरू हुन् आजबाट उनीहरू होइन बिजोग होइन, उनीहरू आजबाट उनीहरू आन्दोलनमा आउने भइसक्यो।
रेलवे पीडितको अर्को बिजोग छ,
किनभने ब्याङ्कले तुरुन्त अब ब्याङ्कले धम्क्याउँछ, फोहोरफार गरौँ, जग्गा सरकारले क्याप्चर गरिरहेछ, अनन्तकालसम्म चाहिँ त्यो रेलवे ट्र्याकको अवरोध चाहिँ फुक्दैन, जग्गा रोक्का छ, गरी खानु भाँडो त्यही छ, पर्ने छ,
क्याप्चर गरेको छ, जग्गा रोका छ रेलवे ट्र्याक, अब गरी खाने भाँडो त्यही जग्गा उपयोग परिचालन गरेर गरी खानुपर्ने छ, छोराछोरी पढाउनु पर्छ, ऋण तिर्नुपर्ने छ, सरकारले त्यो रोका गरिदिएको छ, न मुआब्जा दिन्छ न बाटो खोलिदिन्छ।
रोका गरिदिएको छ, खोलिदिन्छ, यताबाट ब्याङ्कले पेल्छ उता।
यो केपी ओलीको कृपा हो फेरि यो।
अब भनेपछि त अब त्यस कारणले यस्तो तरिकाले माखे साङ्लोमा हालिराखेको हुनाले जहाँ घाउ दुखेको हो नि त्यहीँ नै हामीले सुमसुम्याउनुपर्छ क्या। ठ्याक्कै घाउ मसँग हिजो पोखरातिरका पनि साथीहरू भेट भएको थिए, मैले सुनिरहेको त्यहाँ सोधिरहेको थिएँ ठ्याक्कै चाहिँ के भएको हो त भन्दा ठ्याक्कै रवि लामिछाने त फेरि भन्दा रहन्छन् तिनीहरू पनि। त्यसपछि मलाई यो अलिकति अप्टिकै हो कि क्या भन्ने पनि लाग्दै गयो। त्यहाँ त कति त त्यहाँ पनि थुनेको छ अरे, ठ्याक्कै फेरि ठ्याक्कै कार्यकर्ता है फेरि तिनीहरू चाहिँ। भनेपछि त जहाँ समस्या छ त्यहाँ हात नहाली त समाधान हुनेवाला नै छैन। त्यस कारणले यो ऊ भन्दा पनि जहाँ गम्भीर प्रश्नहरू उठेका छन् त्यसलाई हामीले समाधानतिर लान सक्यौँ भने मात्रै यो परिणामदायी हुन्छ। होइन भने अब अहिले यो गठबन्धन छ, सदाकाल त यो गठबन्धन रहँदैन होला, फेरि भोलि अर्को गठबन्धन आउँछ, ठुलो माछा खोइ कि ठुलो माछा खोइ भन्छन्, कुरा त त्यही हुन्छ फेरि। भनेपछि यो त प्रतिशोधपूर्ण मात्रै हुन जाने भयो नि त, यसले हाम्रो प्रणाली बस्दैन। त्यस कारण हात हाल्नुभन्दा अगाडि त्यसको एउटा आधार र तथ्यलाई ठिकसँग उभ्याउने, अनि जनता आफै बोल्छ होला। जस्तो यो हाम्रो बालेन शाहको कुरा जनता आफै बोल्छ नि त, हाम्रो चिन्जान छैन, केही मतलब लिइदिनु केही पनि छैन, बालेन शाह भनिदिरहेको छौँ नि त हामीले त। यो त किनभने सरकारको विषय भयो नि, सरकारको विषयमा पनि मूल्य मान्यताको आधारमा धारणा नदिने हो भने त बोल्नुको पनि केही अर्थ बन्दैन फेरि। त यो एउटा विधिमा हामी जानै पर्छ, समय लाग्छ तर त्यही नै हुनेवाला छ। त्यो दिनको लागि चाहिँ हामीले मेहनत चाहिँ जारी राख्नुपर्छ, फेरि एकाएक चाहिँ केही पनि हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै।
ल धन्यवाद।